प्रचण्ड माधवको आम हडतालमा 6 महिनाकी सुत्केरी र उनकी आमामाथि खनाइयो तातो तेल। रबिको फोटो छातीमा बनाए एक युवाले। सीधा कुरा जनतासँग कार्यक्रम 2 महिनापछि आउने। पूर्वराजा ज्ञानेन्द्रको अहिलेसम्मकै कडा चेतावनी, कुर्सीका लागि निर्लज्ज भयो। नेकपा विवाद, हडतालप्रति सामाजिक सञ्जालमा पोखिएको वितृष्णा र आक्रोश पनि आजकै भिडियोमा। गरिबको तरकारी बाटोमा फालेर दाहाल नेपाल महान क्रान्तिकारी बन्न खोजे प्रधानमन्त्री ओलीको भनाई। अब लाइसेन्सका लागि आवेदन दिनेको पालो असारपछि मात्रै आउने। 23 गते आज फेरि बन्द हुने घोषणा। डब्ल्यूएचओले नेपाललाई 22,56,000 डोज खोप उपलब्ध गराउने। आम हडतालमा उत्रिएकाहरू चाउचाउ खाँदै गरेको सन्दर्भ पनि आजकै भिडियोमा। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट 77 जना नेता कार्यकर्ताहरू पक्राउ। सुनको भाउ आज प्रति तोला 900ले घट्यो। आन्दोलनकारीले सडकमै भात पकाए, सडकमै खाए। हिमानीकी छोरी कृतिकाले भनिन्, बैगुनी रहेछौ गणतन्त्र, जनतालाई ठूलो सपना देखाउने, थाहै नपाई जनतालाई कङ्गाल बनाएर देश लुट्यो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सुरुमा तेल खनाएको प्रसङ्ग। दर्शकवृन्द, समाचारको सुरुमा तेल खनाएको प्रसङ्ग। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले कृषि क्षेत्रको विकासको बाधक माधव कुमार नेपाल भएको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा अखिल नेपाल किसान संघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कृषि क्षेत्रको विकासमा बाधक माधव बनेको आरोप लगाएका हुन्। आन्दोलनरत नेकपाको प्रचण्ड नेपाल समूह आम हडतालका क्रममा अराजक बनेका छन्। हडताल उल्लङ्घन गरेको भन्दै उनीहरूले जनकपुरमा खाजा पसल सञ्चालन गरेका आमा छोरीमाथि तातो तेल खनाइदिएका छन्। शान्तिपूर्ण रूपमा गर्ने भनिएको आम हडतालका बीच यस्तो घटना भएको हो। प्रदेश नम्बर 1 को राजधानी समेत रहेको विराटनगर महानगरपालिका 2 चिया नास्ता पसलमा काम गरिरहेका ती आमा छोरीमाथि बन्दकर्ताहरूले बन्दको उल्लङ्घन गरेको भन्दै उम्लिरहेको तातो तेल खनाएका हुन्। पसलमा समोसा पकाउन उमालिरहेको तेलले आमा घाइते भएकी हुन्। पसलमा समोसा पकाउन उमालिरहेको तेलले आमा छोरी घाइते भएका हुन्। पसल सञ्चालक प्रमोद सहनीकी श्रीमती 40 वर्षीय बसन्ती सहनी र उनकी छोरी 22 वर्षीय बबिता सहनी घाइते भएको बताइएको छ। पसलमा काम गरिरहेको बेला बन्दकर्ता एक्कासी आएर विवाद सुरु गरेका थिए। घाइते मध्ये बबिता 6 महिनाकी सुत्केरी हुन्। पसल बन्द नगरेको भन्दै पूर्व मन्त्री शिवबहादुर मण्डलको नेतृत्वमा पुगेको आन्दोलनकारीहरूले यस्तो व्यवहार गरेको प्रमोदले बताएका छन्। उनीहरू पसल सञ्चालक 48 वर्षीय सहनीमाथि पनि जाई लागेका छन्। सहनीको अनुहार र शरीरमा विभिन्न भागमा चोट लागेको छ। दर्शकवृन्द, आमा छोरीको शरीरमै तातो तेल खनाइदिने ती प्रदर्शनकारीहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको अमूल्य विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। बिहिबार आम हडताल गर्ने भनेर बुधबार घोषणा गरिए लगत्तै सामाजिक सञ्जालमा धेरै मानिसहरूले बन्दको विरोध गर्न थालेका छन्। धेरैले अब फेरि बन्द हडताल नियमित हुने हो कि भन्ने चिन्ता पनि व्यक्त गरेका छन् भने कतिपयले यसले केवल गरिखाने वर्गलाई हानि हुने भन्दै सजग गराउन खोजेका छन्। लेखक बुद्धिसागरले गएको एक वर्षमा कोरोना भाइरस महामारीका कारण अस्तव्यस्त मानिसहरूलाई सम्झिएका छन्। राजनैतिक अभियानकर्मी सूर्यराज आचार्यले चाहिँ बन्द हडतालको आयोजनाको राजनीतिक तर्क पनि नै व्यङ्ग्य कसेका छन्। बन्द हडतालका क्रममा हुन सक्ने हिंसाले पनि धेरैलाई उद्वेलित बनाएको देखिन्छ। बिहिबार बिहानै काठमाडौँमा एउटा ट्याक्सीमा आगजनी भएका खबरहरू आएपछि राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले हिंसात्मक गतिविधिको भर्त्सना गरेकी छन्। मूत्र प्रणालीमा हुने क्यान्सरको शल्यक्रियामा विशेषज्ञता भएका चिकित्सक उमेश नेपालले विश्व क्यान्सर दिवसको प्रसङ्ग जोड्दै बिरामी बोक्ने एम्बुलेन्समा आक्रमण भएकोमा चर्को आक्रोश व्यक्त गरेका छन्। दर्शकवृन्द, यस घटनाबारे तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अर्को समाचार, विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले नेपाललाई 22,56,000 डोज खोप उपलब्ध गराउने भएको छ। डब्ल्यूएचओको कोभ्याक्स सुविधा अन्तर्गत उक्त खोप नेपालले प्राप्त गर्ने डब्ल्यूएचओले प्रकाशित गरेको विवरणमा यो उल्लेख गरिएको छ। कोभ्याक्सको अन्तरिम विवरण योजना अन्तर्गत नेपालले अक्सफोर्ड र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको तथा भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप पाउने भएको हो। नेपालले उक्त खोपलाई आपतकालीन प्रयोगमा ल्याएको एक सातापछि डब्ल्यूएचओले यस्तो घोषणा गरेको हो। फेब्रुअरी महिनाको अन्त्यसम्म नेपालले खोप प्राप्त गर्ने डब्ल्यूएचओको प्रक्षेपणमा उल्लेख गरिएको छ। नेपालको आन्तरिक व्यवस्था विभागले कोभिसिल्ड खोपलाई मात्र आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ।
राष्ट्रसङ्घले उपलब्ध गराउने उक्त खोपको डोज नेपालको कुल जनसङ्ख्याको 3.3% अर्थात् 1 करोडलाई पुग्ने जनाइएको छ। नेपालले 72% जनसङ्ख्यालाई खोप लगाउने योजना बनाएको छ। त्यसैगरी रबि लामिछानेको प्रसङ्ग। पत्रकार रबि लामिछाने सिधा कुरा जनतासँग छाडेको केही समय भएको छ। सिधा कुराबाट देशको राजनैतिक चहलपहलबारे बुझ्न, सुन्न, हेर्न सबैलाई आतुर भएको हुन सक्छ। सिधा कुरा जनतासँग कार्यक्रम रबि लामिछानेद्वारा सञ्चालन रोकिए पनि आशा भने मरेको छैन। फेसबुक स्ट्याटस लेख्दै पत्रकार रबि लामिछानेले मित्र दीपक बोहराले केही तस्बिर सार्वजनिक गरेका छन्। बन्द गर्ने र गराउनेका बारेमा रबि लामिछानेले बोलेको सुन्न धेरैलाई मन छ होला, तर केही समय पर्खनु पर्ने हुन्छ। टिभीको भित्तामा त हर कोही टाँसिन्छ, जनताको घरको भित्तामा अझ जनताको मन मस्तिष्कमा टाँसिन त केही फरक गर्नुपर्छ। यो सब हाम्रा साना दुःखले आर्जाको होइन, सिधा कुरा। दीपक बोहरा, रबि लामिछाने लगायत टिमले फरक ढङ्गले प्रस्तुत हुने भनेर जानकारी गराएका छन् भने सिधा कुरा अबको 2-3 महिनाभित्रमा पुग्न रबि लामिछानेद्वारा सञ्चालन हुने देखिएको छ। दर्शकवृन्द, सिधा कुरा जनतासँग चाँडै आओस् भन्ने कतिजना हुनुहुन्छ? कमेन्ट र भिडियो लाइक गरी जानकारी गराउनुहोला। त्यसैगरी अर्को प्रसङ्ग, हिमानीकी छोरी कृतिकाले भनिन्, बैगुणी रहेछौ गणतन्त्र, जनतालाई ठूलो सपना देखाउने, थाहा नपाई जनतालाई कङ्गाल बनाएर देश लुट्ने लगायतका कुरा लेखेपछि अहिले उनको स्ट्याटस भाइरल बनेको छ। यता पूर्वराजा ज्ञानेन्द्र शाहले पछिल्लो राजनैतिक घटनाक्रमलाई निकै कडा शब्दले विरोध गरेका छन्। उनले नेकपाका दुवै समूहले गरेका गतिविधिलाई कडा शब्दले विरोध गरेका छन्। उनले प्रचण्ड माधव समूहले गरेको जनताको भावना विपरीतको आम हडतालप्रति विरोध जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि जनताको मन जितेर मात्र राजनीति गर्न सुझाएका छन्। उनले राजनीतिक दलका नेताहरूले जनमतको अनादर गरी कुर्सीका लागि निर्लज्ज तमासा देखाएको आरोप समेत लगाएका छन्। बिहिबार सामाजिक सञ्जालमा एक ट्विट गर्दै पूर्वराजा ज्ञानेन्द्रले जनताको दैनिकीमा ध्यान नदिई आफ्नै राग अलाप्दै आत्मरतिमा रमाउने शासकहरूसम्म रहेसम्म अब आम नागरिकलाई आफ्नो जीविका चलाउन पनि धौधौ पर्दै जाने बताएका छन्। जनताको दैनिकीमा ध्यान नदिई आफ्नै राग अलाप्दै आत्मरतिमा रमाउने शासकहरू रहेसम्म आम नागरिकलाई आफ्नो जीविका चलाउन पनि धौधौ पर्न जान्छ, उनले लेखेका छन्। सत्ताको खेल जनताको मन जितेर खेलिनु पर्दछ, न कि बन्द हडताल वा जनविरोधी क्रियाकलापले। जनमतको अनादर गरी कुर्सीका लागि निर्लज्ज हुनु कदापि सह्य हुन्न, उनले भनेका छन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। आज सुनको मूल्य तोलामा 900 रुपियाँले घटेको छ। सुनको भाउ आज 91,000 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आजका लागि तेजाबी सुनको प्रति तोला मूल्य 90,600 रुपियाँ कायम गरेको छ। त्यस्तै चाँदीको मूल्य आज पनि ओह्रालो लागेको छ। मंगलबार 1320 रुपियाँ प्रति तोलामा कारोबार भएको चाँदीको भाउ बिहिबारका लागि 1300 रुपियाँ कायम भएको महासंघले जनाएको छ। त्यसैगरी अब लाइसेन्सको प्रसङ्ग। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेले अब आगामी असारपछि मात्र पालो पाउने भएका छन्। कोरोना भाइरस महामारीका कारण 10 महिनापछि खुलेको लाइसेन्स आवेदनमा हालसम्म झन्डै 3 लाखले आवेदन दिइसकेका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमालले असारसम्म परीक्षा दिने मिति सकिएकाले अब भर्नेले त्यसपछि मात्र पालो पाउने जानकारी दिए। अहिलेसम्म झन्डै 3 लाखले आवेदन दिएका छन्। मे जुनसम्म परीक्षा दिने मिति सकिएको छ, उनले राजधानीसँग भने। यो समाचार आजको राजधानी दैनिकमा टेनिस रोकाले लेखेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ लेङ्गी फिङ्गर अर्थात् चिफ्ले भेन्टीको फाइदाबारे। सागसब्जीको कुरा गरौँ वा फलफुलको, मौसम अनुकूल उपभोग गर्नु लाभदायक हुन्छ। जाडो सुरु भएपछि यति बेला चिफ्ले भेन्टीको सिजन सुरु भएको छ। लेडी फिगर अर्थात् चिफ्ले भेन्टीको पकवान अनेक हुन सक्छ। यसलाई उसिनेर खान सकिन्छ, तरकारीको रूपमा पनि खान सकिन्छ, किनकि यो निकै स्वादिलो सब्जी हो जो स्वास्थ्यका लागि पनि लाभदायक मानिन्छ। एक अध्ययनबाट के थाहा भएको छ भने चिफ्ले भेन्टीमा रहेको तत्त्वले आन्द्रामा हुने कोलोन क्यान्सरको विषालु तत्त्वलाई हटाउने क्षमता राख्दछ। भेन्डी क्यान्सरमा फाइदा समेत हुन्छ। भेन्टीमा प्रोटिन, क्याल्सियम, बोसो, कार्बोहाइड्रेट, सोडियम र फलामका साथै फस्फोरस जस्ता स्वास्थ्यका लागि आवश्यक सबैजसो तत्त्व सामेल हुन्छ। भेन्टीको प्रयोगले केश लामो समयसम्म कालो र घना हुन्छ। भेन्टीको सेवन मात्र होइन, यसलाई ससाना टुक्रामा काटेर केशमा लगाउन पनि सकिन्छ। यसले केशलाई मुलायम बनाउँछ।
भिन्टीले तौल नियन्त्रण गर्न पनि सघाउँछ। यसले शरीरमा बढ्ने बोसोलाई घटाउँछ, जसको कारण पेटमा अतिरिक्त बोसो लाग्दैन र तौल नियन्त्रण हुन्छ। हरियो भिन्टीमा रहेको आइरन तत्त्वले हाम्रो शरीरमा निकै फाइदा पुर्याउँछ। यसले रगतमा हेमोग्लोबिन निर्माण गर्दछ, जसले तपाईलाई एमोनियाबाट बचाउँछ। यसका साथै भिन्टीमा रहेको भिटामिनले रक्तस्राव रोक्न सहयोग गर्दछ। यसमा रहेको फाइबरले कब्जियतको समस्या हटाउन सहयोग गर्दछ। भिन्टीले ब्लडमा सुगरको मात्रा कम गर्छ। यसले गर्दा मधुमेहका रोगीलाई भिन्टी सेवन उपयोगी हुन्छ। भिन्टीले ब्लडमा सुगरको मात्रा कम गर्छ। यसले गर्दा मधुमेहका रोगीलाई भिन्टी सेवन गर्न उपयुक्त हुन्छ। तरकारी एक फाइदा अनेक। तपाई पनि भिन्टी खान आजैदेखि सुरु गर्नुहोस्। भिन्टीका यी फाइदाहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला भन्दै आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।
स्वतन्त्र नेपाली युवाहरूको अभियान हो र जनता अब नागरिक भइसके। तिमीहरूले आफ्नो पोकेट भर्न, आफ्नो परिवार पाल्न र देश बर्बाद पार्नलाई जुन किसिमले मेरो आदरणीय दाई आउनुभएको छ, दाई कृपया अगाडि आइदिनु होला। तपाईँहरू हेर्न सक्नुहुन्छ भर्खरै हाम्रो आह्वानमा चर्चित व्यक्तित्व राजनीतिक विश्लेषक दिलराम खनालजी पनि आउनुभएको छ। यो हामी स्वतन्त्र युवाहरू हो, हामी यहाँबाट चुनौती दिन्छौँ प्रचण्ड माधव समूहलाई। यदि तपाईँहरूसँग तागत छ भने हामीसँग माइतीघर मण्डलामा आएर बहस गर्नुहोस्, होइन त दाई? यदि तागत छ भने हामीसँग कुनै पनि किसिमको युद्ध लड्नुहोस्। हामी नेपालको मुटु माइतीघरमा केही समूह केही युवाहरू आएर तपाईँहरूलाई चुनौती दिएका छौँ। बन्द के को लागि हाम्रो प्रश्न छ र नेपाल खुल्ला छ भन्ने हाम्रो आह्वान हो। तागत छ भने रोकेर देखाउनुहोस्। अब नेपाल खुल्ला छ र अब नेपालीहरू जागिसके। नेपाली जनता भेडा जुन भनेको थिए गणेशमानले, अब नागरिक भइसके। अब तिमीहरूको दाल गल्ने बेलामा छैन। सडकमा, सदनमा, सत्तामा गद्दारहरू छन्। ती तमाम गद्दारहरूलाई अब दलगत राजनीतिबाट पाखा लगाएर नेपालीहरूले अब यो देश चलाउँछन् भन्ने, चलाउनु पर्छ भन्ने आह्वानसहित हामी आएका छौँ। नेपाल बन्द छैन, नेपाल खुला छ। अबको आवाज म मेरो आदरणीय दाईलाई भन्न चाहन्छु, केही प्रश्न छ भने गर्नुहोस् कृपया।
होइन, यो जस्तो अहिले जुन समूहले बन्द गर्यो, जस्तो बन्दकर्ताहरू मध्येमा जस्तो प्रचण्ड माधव नेपाल हो नि त, तपाईँहरूले स्मरण गर्नुहोला केही समय अगाडि बन्द सधैँको लागि बन्द गरौँ भन्ने कुरा त उहाँहरूले चाहिँ नि आफै अभिव्यक्ति दिनुभएको छ नि त। आफ्ना अभिव्यक्तिका विरुद्ध उहाँहरूले किन यो कुकर्म गर्नु?
मेन कारण त तपाईँ हाम्रो ब्यानर
उहाँहरूले पो हिजो चाहिँ नि तपाईँको 63वटा बेही लुट्नु भएको थियो।
आज दिनभरि काम गरेर बेलुका खाने नेपाली नागरिक त्यही समाजमा अझै पनि छन्।
सत्तामा पटक पटक बसेर चाहिँ मुलुक लुट्ने, जनता चुस्ने काम गर्नुभयो, उहाँहरूलाई चाहिँ केही कुरोको समस्या छैन।
झन् कोरोनाको कारणले गर्दा त नेपाली जनताको जनस्तर यति तल गिरेको छ नि, उसलाई आफ्नो दिन खाने काम पनि भौ भौ गरेको अवस्था छ।
तर आम सर्वसाधारण नेपाली जनताको अवस्था के छ त्यसलाई मध्यनजर गर्नुपर्ने ठाउँमा यो आफूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, यो के पारा हो, यो के को तमासा हो यो चाहिँ नि?
तर लाज नभएका नकचराहरू अहिले चाहिँ सत्ता पक्ष, प्रतिपक्ष, माधव प्रचण्ड पक्ष, केपी ओली पक्ष भन्नेहरूले आज नेपाली जनतालाई भेडा बनाइरहेका छन्।
यसका विरुद्धमा अब यहाँ हाम्रो भाइ मनोज सापकोटाको नेतृत्वमा ल दाइ आइदिनु पर्यो, बन्द चाहिँ अब सधैँका लागि बन्द गर्नुपर्छ, खुल्ला छ नेपाल भन्ने एउटा सन्देश दिनको निमित्त म चाहिँ।
आज त्यही एउटा चाहिँ हिजो प्रचण्ड पक्षले आन्दोलन गर्दा किन नागरिक ओसारेर ल्याउँछ, प्रचण्ड पक्ष भन्छ, केपी पक्षले फेरि किन नागरिक ओसारेर ल्याउँछ, माधव के अरे केपी ओली पक्ष भन्छ।
कृपया यो दाईको धेरै ठुलो बडप्पन हो। यो सुरुवात मैले गरेको होला, तर दाईहरूको आगमन बिना यो कार्यक्रम सफल हुन्थेन।
र नेपाली बिचमा एकता पनि यिनले भड्काउने काम गरिरहेका छन्।
र तपाईँहरू तमाम पत्रकार मित्रहरू जति पनि वरपर रहेर कम्तीमा हाम्रो कार्यक्रम।
र नेपाली जनतालाई स्वतन्त्र नेपाल बन्द, नेपाल बन्द।